सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी अहिले चन्द्रकान्त सर र म ठ्याक्कै यो हुप्सेकोट गाउँपालिका प्रवेश गऱ्यौँ। तलपट्टि हेर्नुहोस्, यो मोबाइल जसरी क्यामेरा फर्किएको छ, तल कुहिरो लागेको छ, अन्धाधुन्द डाँडाका चुचुराहरू देखेका छन्, डाँडा काँडा। माथिपट्टि हेर्दाखेरि बादल बादल छिर्के मिर्के बादल छ र यो कच्ची बाटो बाइक चलाउन पनि बडा कठिनाइ भइरहेको छ हामीलाई। विकासको क्रम अगाडि बढिरहेको छ बिस्तार बिस्तार। अब भन्न पर्दा 46 सालमा प्रजातन्त्र आइसकेपछि पनि अब यो लगभग 77 साल यानि कि 31 वर्ष भइसक्दा पनि नवलपरासीका पहाडी जिल्लाहरूमा अहिले बल्ल विकासको एउटा चाहिँ अवधारणा सुरु भइरहेको हामीले देखेका छौँ। यी बिजुलीका पोलहरू ल्याएर फालिएका छन् बाटामा, तर यी गाड्न भ्याएका छैनन् र यी बाटाहरू कच्ची बाटा ग्राभेलका रोडहरू छन् यहाँ। र यसलाई पनि यस्तो यो गिटी बालुवा र ढिस्काहरू, ढुङ्गाका ढिस्काहरू देखिएका छन्, यो सबै हामीले देख्न सक्छौँ। यहाँ मोटरसाइकल चलाउँदा पनि धेरै नै गाह्रो अप्ठ्यारो महसुस भइरहेको छ। र हेर्नुहोस्, यो नालीमा फालिएको चाहिँ यो पाइप छ, यो सबै बिजुलीका पोलहरू नालीमा फालिएर बसेका छन्। विकासको क्रम छैन। यो लगभग एक वर्षदेखि हामीले निरन्तर यो यहीँ फालेको देखिरहेका छौँ। यो एक वर्ष भयो ठ्याक्कै। पोहोर हामी वैशाख 5 गते यही ठाउँ भिजिट गर्न आएका थियौँ र आज फेरि यहाँ भिजिट गर्न आउँदाखेरि हामीले यसरी नै यी पाइपहरू देखिरहेका छौँ। यो केन्द्रीय सरकारले गर्नुपर्ने हो कि यो चाहिँ स्थानीय निकायले गर्नुपर्ने हो कि प्रदेश सरकारको काम हो, त्यो त अब त्यो सम्बन्धित निकायलाई नै थाहा होला कसको योजना हो, यो हामीले पनि बुझ्नै पर्ने हुन्छ। हाम्रो घरबाट अलिकति टाढा भएको हुनाले र अलिकति अनभिज्ञ नै भयौँ हामी। ल हेर्नुहोस्, यो बाटामा यसरी चाहिँ फालिएर कोही बाटै अवरोध हुने तरिकाले यतापट्टि फालिएको देखिएको छ। र अब हामी यहाँबाट धौबादीतर्फ अगाडि बढिरहेका छौँ। यो हरियाली जङ्गल, यी तलपट्टि हरियाली जङ्गलका साना रुखहरू, राता रुखहरू, हरिया रुखहरू, विभिन्न कलरका चाहिँ गन्धे फुलेको छ यो पहाडमा। यता दाहिने साइड हेर्दा पोखराको भेग देखिएको छ। ल हेर्नुहोस्, यो कति बाटो अप्ठ्यारो छ, कति दुःख छ हिँड्न, विकास भएको छैन। यो बाटो दलदलेबाट पाल्पा निक्लिने बाटो भनेर भनिन्छ, यहाँबाट पोखरा पनि निक्लिने बाटो भनेर भनिन्छ। तर यहाँबाट दैन्यौँ यो लकडाउन नहुँदाखेरि दिनौँ यहाँ साना जीपहरू आवत जावत गर्छन् र यो भेगमा रासन पानी नुन तेल सप्लाई गर्ने बाटो यही हो। ल हेर्नुहोस्, यो बाटामा नालीमा फालिएको छ। यो एक वर्षभन्दा बढी भयो आज हामी यहाँको। यसै गरी यो नवलपरासी, पूर्वी नवलपरासीको एउटा पर्यटन क्षेत्र, धेरै रमणीय क्षेत्र, चिसो हावा, आनन्द ठाउँ। यसले देशी विदेशी पर्यटकहरू धेरै भित्र्याउन सक्छ। यसरी फालिएर बसेका डाँडाहरू छन्, फालिएर बसेका नाङ्गा पहाडहरू छन्। यहाँ हामीले पर्यटन भित्र्याउन सकिन्छ। यहाँ केही नयाँ योजना लिएर आउने हो भने यहाँ धेरै सम्भावना भएको ठाउँ यो देखिन्छ हामीले। र यतापट्टि भने यो पोलहरू गाडेको देखियो। अब हामी नवलपरासी जिल्लाको धेरै हाइट, धेरै उचाइमा हामी आइपुगिरहेका छौँ। धेरै घुम्तीका बाटाहरू, धेरै मोडहरू पार गर्दै आइरहेका छौँ। यो मोबाइलको क्यामेरा जुन दिशापट्टि फर्केर गएको छ, यो कालीको तिरपट्टि हो। कालो बादल, भयङ्कर कालो बादल जो देखिरहेको छ त्यो कालीको तिरमाथि पर्छ र साना साना डाँडाहरू, साना साना पहाडहरू देखिएको छ यहाँबाट। र यस्तो कच्ची बाटो, खतरा बाटो, अप्ठ्यारो बाटो भए पनि हाम्रो चन्द्रकान्त सरले बाइक चाहिँ बडा मजाले चलाउनु भएको देखिएको छ र बधाई छ।
यो गराहरू सिँढीदार खेत भन्छ। हामी इन्डियातिर बस्दाखेरि गढवालीहरूले यसलाई सिँढीदार खेत, सिँढीदार पहाड भन्छ। यो गरागरीहरू पहाडमा बनाएका सुर्का सुर्कीहरू देख्न सकिन्छ। बडा रमाइलो, पर्यटनहरूले मन पराउने ठाउँ यो हाम्रो नवलपरासी जिल्लाको यो हुप्सेकोट गाउँपालिका हामी अहिले प्रवेश गरिसकेका छौँ। अब यो मेरो मोबाइलको क्यामेरा फेरि यो काउसोतीपट्टि भेगमा मैले देखाउँदैछु तपाईँहरूलाई। अनि यो यहाँ एउटा देउचुली डाँडा संरक्षण तथा पर्यटकीय समिति भन्ने रहेछ। यहाँ तारबार गरेर राखिएको देखियो। हामीले त्यस्तै तारबार गर्ने। यो त ठाउँ मलाई त्यो नैनीतालबाट डाँडामा लागिसकेपछि त्यो एउटा ठाउँ छ नैनीताल कटिसकेपछि डाँडामा के त्यो क्यान्टीफल जाने बाटो जस्तै लाग्यो मलाई यो उतापट्टि दाहिने साइड बाटो हेर्दाखेरि। र अब हामी ठ्याक्कै आइपुग्यौँ कहाँनिर भन्दा, मामा नमस्ते, आरामै हुनुहुन्छ? हजुर त पहिल्यै आइसक्नु भएको छ। त्यो नेपालको रातो झन्डा जहाँ हामीले देखिरहेका छौँ त्यो पर्यटन मन्त्री योगेश भट्टराईजी आएर यहाँ पर्यटकीय क्षेत्र घोषणा गरेर 300 घर धुरी पूर्वबाट सुकुम्बासी लिएर आएर यहाँ चाहिँ राम्रो पर्यटन क्षेत्र बनाउने, यहाँ कति हजार गुराँसका फुलहरू लगाउने भन्ने एउटा घोषणा पनि भएको रहेछ। र ल हामीले यो माथिबाट देख्न सक्छौँ, यो माथिबाट चिसो हावा आइरहेको छ। अनि यहाँ फालिएका ढुङ्गाहरू यहाँ हामीले बाँदर झैँ बसेको देख्न सक्छौँ। तल हेर्दाखेरि केही गरागरीहरू सुर्का सुर्की देख्न सक्छौँ। यो उता धौबादी भन्ने यो गाउँ रहेछ, धौबादी। अगाडिपट्टि हामीले त्यो टावर देख्न सक्छौँ, त्यो चाहिँ रुद्रपुर रुद्रगढी भन्ने ठाउँ त्यो देखिँदो रहेछ। यतापट्टि हामी यो पोखराको पट्टिको साइड, भीमातपट्टिको साइड यतापट्टि हामी हेर्दैछौँ।